एक पटक मेरो भाइले मलाई बाथरुममा नग्न देख्यो र त्यस दिनदेखि उसले मेरो शरीरको मजा लिन चाह्यो। पढ्नुहोस् कसरी उसले मलाई सडक छेउको झाडीमा चोक्यो। नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ? म पोखराको घर हो। मेरो पछाडिको कथा। आज फेरि एकपटक मेरो सत्य कथा ल्याएको छु, जसलाई पढेपछि तपाईको लादो तातो हुनेछ। मेरो एउटा जेठो भाइ छ जसको नाम साजन हो। उसलाई मानिसहरू मायाले भनेर बोलाउँछन्। धेरै स्मार्ट र बलियो। एकपटक दाजु गाउँमा आउँदा म नुहाउन बाथरुम गएँ र कुण्डी ताल्चा लगाउन बिर्से। म सधैँ नाङ्गै नुहाउँछु, त्यो दिन पनि नाङ्गै थिएँ। अनि अचानक भाइ भित्र आयो। मलाई नाङ्गो देखेर उनीहरू छक्क परे। म लज्जितले रातो भएँ किनभने अहिलेसम्म मेरो प्रेमीले मात्र मलाई नग्न देखेको थियो। त्यो दिनपछि भाइको मनोवृत्ति फेरियो। एक दिन मेरो प्रेमीले मलाई फोन गर्यो र मलाई आमाको सारी र ब्लाउज लगाएको फोटो पठाउन र माथिबाट मेरो बुब्स देखाउन भन्यो। त्यसैले मैले आमाको सारी र ब्रा बिना ब्लाउज लगाएको थिएँ। त्यसपछि आमाको लुगा लगाएर बाहिर चोक झार्न थालिन्। म झार्दै थिएँ, भाइ आएर अगाडिको कुर्सीमा बसे। मेरो ब्लाउज ढिलो भएको कारण मेरा ठूला स्तनहरू माथिबाट स्पष्ट देखिन्थ्यो। मेरो स्तनका खैरो निप्पलहरू पनि देखिन्थे। जब मैले छेउमा हेरेँ, मेरो भाइले मलाई धेरै ध्यान दिएर हेरिरहेको थियो। मैले बुझेँ कि भाइ अब मेरो योनि खेल्न उत्सुक छ। अब उसले हरेक दिन वासनाले हेर्न थाल्यो। सबै कुरा बुझ्दै थिएँ, मलाई पनि त्यस्तै लागेको थियो, तर न उसको न ममा हिम्मत थियो। भोलिपल्ट दाजु कामको लागि सहर गए। 6 महिनापछि भाइले फोन गरेर भने, म भोलि गाउँको बजारमा केही काममा आउँदैछु, भेट्न चाहन्छु। हाम्रो गाउँबाट 15 किलोमिटरको दूरीमा बजार छ र मेरो कलेज पनि त्यहीँ छ। म त्यतिबेला बिए दोस्रो वर्षमा थिएँ। मैले भने, ठिक छ भाइ। भाइले भने, एउटै होटेलमा कोठा लिनुहोस्, हामी त्यहीँ बस्छौँ, खाना खान्छौँ र आराम पनि गर्छौँ। मैले भने, ठिक छ भाइ। भोलिपल्ट म बजार गएँ। पहिले म कलेज गएँ अनि आएर होटलमा कोठा बुक गर्न गएँ, तर कतै कोठा पाउन सकिनँ। 2 घण्टासम्म पुरै बजारमा कोठा खोजेँ तर कतै भेटिनँ। बिहानको 10 बजिसकेको थियो। यसैबीच भाइ पनि आए। मैले भाइलाई भने, मैले कतै कोठा पाउन सकिनँ। त्यसैले भाइले भन्यो, कुनै समस्या छैन। भाइले भनेको कुरा मैले बुझेको थिएँ कि आज म मेरो भाइबाट चुदाउन जाँदैछु। मलाई पनि मेरो पुतलीमा कुकुर लिने इच्छा थियो। मैले मेरो प्रेमीसँग 2 महिनादेखि सम्पर्क गरेको छैन। हामी दुवै दाजुभाइ त्यो डाँडातिर लाग्यौं। त्यहाँ गएर झाडीको सहारा लिएर बस्यौं। झाडी पनि सडकको छेउमा थियो, जसको मतलब हामीले आउने र जाने सबै कुरा स्पष्ट रूपमा देख्न सक्छौं। मेरो कुर्ता एकदमै टाइट थियो, जसका कारण मेरो स्तन माथिबाट देखिन्थ्यो। बसिरहेको बेला भाइको नजर मेरो स्तनमा पर्यो र उसले बोल्न थाल्यो। अब उसले धेरै ध्यान दिएर हेर्न थाल्यो। मैले भने, भाइ के हेर्दै हुनुहुन्छ? भाइले भने, केही छैन। मैले भने, केही देख्नुहुन्छ? त्यसैले यसपटक भाइले हिम्मत जुटाएर भने, म तिम्रो छाती हेर्दैछु। मैले भने, मेरो छातीमा के छ? त्यसैले भाइले भने, तिम्रो छातीले मलाई पागल बनायो। मैले भने, तर त्यो के हो? त्यसैले अब भाइको हिचकिचाहट कम भयो। भाइले भने, तिम्रो कोमल र ठूला स्तन जसमा मलाई डुबे जस्तो लाग्छ। मलाई अलिकति लाज लाग्यो, तर म अझै मुस्कुराएँ। भाइको हिम्मत बढ्यो। अब भाइले भन्यो, पूजा, तिम्रो स्तनमा के जादु छ? यिनीहरू धेरै राम्रो र हट छन्। मलाई छुन्छु जस्तो लाग्छ। मैले केही बोलिनँ र आँखा तल झारेँ। त्यसपछि भाइ अगाडि बढे र मेरो कुर्तामाथि मेरो स्तनमा हात राखे। मेरो भाइको हात मेरो स्तनमा पहिलो पटक महसुस गर्न पाउँदा धेरै राम्रो लाग्यो। शरीरमा एक अलग चाल, एक कम्पन थियो। यो अनुभूति धेरै फरक थियो। त्यसपछि भाइले बिस्तारै मेरो स्तनमा मालिस गर्न थाले। बिस्तारै मेरो उत्साह पनि बढ्न थाल्यो। यस पटक भाइले मेरो कुर्ताभित्र हात हालेर मेरो स्तन थिच्न थाले। मैले आँखा बन्द गरेँ। उनी गएपछि भाइले आफ्ना दुवै हात मेरो गालामा राखेर मेरो ओठ चुसाउन थाले। भाइले मेरो गुलाब जस्तै ओठ धेरै चुस्यो।
मैले पनि उसलाई किस गर्न थाले। अब भाइ उठ्यो र म ढुङ्गामा बसिरहे। भाइले आफ्नो जिन्सको जिप खोलेर आफ्नो ठाडो लादो बाहिर निकाले। हे भगवान, कस्तो डिक यो, यति बाक्लो र ठूलो थियो, मेरो प्रेमीको पनि थिएन। भाइले आफ्नो लादो निकालेर भन्नुभयो, पूजा, मेरो डिक चुस। त्यसपछि मैले अगाडिको भाग मेरो मुखमा राखेँ र त्यो सुन्दर लादो चाट्न र चुस्न थाले। आज जुन आनन्द भाइको लादो चुस्दा पाएको छु त्यो कहिले पाइन। साँच्चै कस्तो कुकुर भाइ थियो। म यस्तै भाले खोज्दै थिएँ। जब मेरो पुतलीमा यस्तो भाले जान्छ तब संसारको सबै सुख पाउँछु। अब म चाँडै मेरो भाइको लादो मेरो पुतलीमा लिन उत्सुक थिएँ। मैले मेरो भाइको लादो धेरै बेर यसरी चुसे। पूजा, धेरै समय भएन, मान्छेहरू आउँदैछन्, बस आफ्नो सलवार तल। अब म तिमीलाई चुदाउन चाहन्छु। मैले भने, भाइ यस्तो कसरी आयो? कतिजना आउँदैछन्, अप्ठ्यारो हुनेछ। भाइले भन्यो, साँचो भन, तिमीलाई चुदाई हुन मन छैन। मैले भने, भाइ, कुन पागल पूजालाई यस्तो अचम्मको कुकुरले चुदाउन मन लाग्दैन। त्यसैले भाइले भने, गर र टेन्सन नगर, कोही आएपछि हेर्नेछौ। त्यसैले मैले मेरो भाइलाई भने, तिमी मलाई यहाँ सडकको बीचमा नाङ्गो बनाउनेछौ। भाइले भन्यो, होइन, म तिम्रो सलवारलाई अलिकति तल सराएर तिम्रो प्याटलाई छेउमा राख्छु र मेरो लादो घुसाउँछु। त्यसपछि म राजी भएँ। भाइले मलाई उभिएर पहिले अँगालो हालेर भन्नुभयो, पूजा, म तिमीलाई त्यही दिन दिन्छु। बाथरुममा तिमीलाई नग्न देखेर म चुदाउने मुडमा थिएँ। तिम्रो सुन्दर शरीर देखेर म त छक्क परे। आफ्नै भाइ बहकिएपछि अरूको हालत कस्तो हुन्थ्यो होला, कल्पना गर। त्यसपछि मैले भाइलाई धेरै किस गरेँ। त्यसपछि भाइले मेरो सलवारको नाभि खोलेर मेरो घुँडासम्म चिप्लाए र मेरो कुर्ता उठाएर मेरो निर्दोष स्तनहरू खुला गरे। अब भाइले भने, पूजा, एउटा खुट्टा तल र अर्को ढुङ्गामा राख। त्यसपछि मैले पनि त्यस्तै गरेँ। भाइ तलबाट आएर मेरो पुतलीमा जिब्रो हालेर चाट्न थाले। ओमा, मेरो मुखबाट निस्कियो। कस्तो खुसी थियो त्यो पल। यस्तो पल हरेक जीवनमा आउनुपर्छ। भाइले केही बेर यसरी नै मेरो पुच्ची चाट्नुभयो। त्यसपछि भाइले मेरो पुतलीमा औँला हाले। भाइले मेरो पुतलीमा औँला हालेपछि त्यसपछि भाइले मेरो प्यालाई छेउमा सार्यो र मेरो पुतलीमा आफ्नो लादो घुसाउने प्रयास गर्यो। पहिलो पटक लादो चिप्लिएर अर्को छेउमा गयो। भाइले भने, पूजा, तेरो भाइको लादो आफ्नो नरम हातले समातेर आफ्नो निर्दोष पुतलीमा घुसाऊ। मैले भाइको लादो आफ्नो हातमा लिएर मेरो पुतलीको प्वालमा राखेँ र उसलाई धकेल्न भने। भाइले एकै झट्कामा पुरै लादो भित्र घुसाए। मेरो प्रेमीले मेरो योनीको छाप तोडेको थियो। तैपनि मलाई धेरै पीडा भयो। मैले भाइलाई भने, भाइ, मलाई पीडा छ। त्यसैले ऊ रोकियो। केही बेर रोकिएपछि भाइले फेरि हल्का धकेल्न थाल्यो। मैले भने, भाइ, मलाई अहिले दुःख लाग्दैन। केही समयपछि भाइको धड्कनको गति बढ्यो। म मेरो भाइको हरेक धक्काले विलाप गरिरहेको थिएँ, आह हे, मलाई चोक र मलाई कडा भाइ, आह। यसरी म निरन्तर रुँदै थिएँ। भाइ पनि एक विशेषज्ञ खेलाडी जस्तै आफ्नो बहिनीको चुत चोदिरहेका थिए। म यति हर्नी थिएँ कि मैले बिर्से कि म बाटोको बीचमा मेरो भाइलाई चुदिरहेको थिएँ। मैले कराउन थाले र भाइलाई भने, भाइ, आज तिम्रो बहिनी पूजालाई चोक। आज मलाई चुदाएर मेरो च्यात्नुहोस्। मलाई मेरो जेठो दाजुको लादोले चुदाएर कति मजा आयो, आहाहा। मैले भने, भाइ, धेरै रमाइलो दिनुहुन्छ। पुतलु चाट्दै र मेरो लादोसँग चुदाई पनि। त्यसपछि उसले ठूलो गतिमा मेरो पुतलीमा धकेल्न थाल्यो। मैले संसारको हरेक सुख भोगिरहेको थिएँ। म भन्न थाले, भाइ, अब कोही आयो भने आफ्नो डिक बाहिर नलिनुहोस्, बस आफ्नो बहिनीलाई चुदाइरहनुहोस्। भाइले मलाई कडा रूपमा चोदिरहेको थियो। उसले मेरो स्तन थिचेर रातो बनायो। भाइ भन्न थाले, पूजा, मलाई यति लामो समयदेखि यस्तो चिकको चाहना थियो। आज म मेरी पूजालाई वेश्या बनाउँछु। म पनि सेको रमाइलोमा भन्न थाले, हो भाइ, आजदेखि म तिम्रो स्वास्नी हुँ, आज मलाई वेश्या बनाऊ।
तिम्री दिदीलाई आज कडा चुदाई, आज बीच बाटोमा तिम्री दिदीलाई चुदाई गरेर। मेरो आवाज चर्को भएको थियो र मेरो भाइको पनि। हामीले सार्वजनिक स्थानमा सम्पर्क गरिरहेका थियौं भनेर बिर्सेका थियौं। मेरो भाइले मलाई खुवाइरहेको थियो र मलाई पनि मेरो भाइले खुवाइरहेको थियो। मैले स्खलन गर्न थालेँ, तर भाइ अझै रोकिएनन्। उसले अर्को 15 मिनेटको लागि मेरो योनि रग्यो। यसलाई बलियो गरी। जसरी कसैले बेस्याको चुच्चो खेल्छ, भाइले पनि त्यसै गरी मेरो पुतली खेल्यो र त्यो पनि खुलामा। भाइले आफ्नो लादो आफ्नो बहिनीको पुतलीमा फुल स्पिडमा धकेलिरहेको थियो। अनि जब स्खलन हुन लागेको थियो, उसले सोध्यो। मैले भने, आहा भाइ, मेरो पुतलीमा आज तेरी बहिनी पूजालाई। त्यसपछि भाइले 3-4 जोर जोर दिएर मेरो पुतलीमा स्खलन गर्न थाल्यो। उसले मेरोमा सबै भित्र फालियो। मलाई भाइको लादो मेरो पुतलीमा लिएर मजा आयो। केही बेर आफ्नो लादो मेरो पुतलीमा राखे, त्यसपछि मैले निकाले। मैले भाइको भिजेको लादो चाटे र सफा गरे। त्यसपछि भाइले मलाई अँगालो हालेर मेरो ओठ चुस्यो। स्टोरी कस्तो लाग्यो? कृपया मलाई कमेन्ट गरेर बताइदिनुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।